देशलाई ठप्पै बनाउने
देशलाई ठप्पै बनाउने आन्दोलन गर्ने र हिजो मात्र उहाँले अधिवेशनमा अध्यक्ष हुनुभएको छ।
ए हो र? बाहिर
फेरि
हामी यहाँ चुडी ल्याएर बसेको छैनौँ, हेर्नुहोस्, याद राख्नुहोस् सबैजनाले है। मेरो त अब जतिखेर नि खुलुम उम्लेको उम्लेकै हुन्छ, तपाईँहरू जहिले पनि भन्नुहुन्छ होइन, यो उम्लेको मान्छे मात्र भनेर भन्नुहुन्छ होइन, अब राजनीतिक बुझ्दैन भनेर भन्नुहुन्छ होइन, उसलाई राजनीतिक चेत छैन भनेर भन्नुहुन्छ होइन, सबैजनाले यो भन्नुहुन्छ। तर अहिलेसम्म तपाईँहरू सबैजनालाई म सोध्छु एउटा प्रश्न, राजनीतिक चेत भएको मान्छेले के गर्यो अहिलेसम्म? अनि नेपाललाई समृद्ध, साँच्चीकै सुखी नेपाली के पो हो उहाँको डायलग, समृद्ध नेपाल, त्यसलाई चाहिँ रियालिटी बनाउनु हामी कसिन्छौँ। अब त्यो एउटा स्लोगन मात्र नहोस्, त्यो एउटा रियालिटी होस् भनेर हामी लड्छौँ। चाहिँ अब मेरो त अब जतिखेर नि खुलुम उम्लेको उम्लेकै हुन्छ, तपाईँहरू जहिले पनि भन्नुहुन्छ होइन, यो उम्लेको मान्छे मात्र भनेर भन्नुहुन्छ होइन, अब राजनीतिक बुझ्दैन भनेर भन्नुहुन्छ होइन, उसलाई राजनीतिक चेत छैन भनेर भन्नुहुन्छ होइन, सबैजनाले यो भन्नुहुन्छ। तर अहिलेसम्म तपाईँहरू सबैजनालाई म सोध्छु एउटा प्रश्न, राजनीतिक चेत भएको मान्छेले के गर्यो अहिलेसम्म? आज यो मुभीको बनाउनु पर्ने कारण के त? त्यो राजनीतिक चेत भएको मान्छेले गरेर हो त? राजनीतिक चेत भएको मान्छेले देश बनायो? इच्छा, इन्टेन्सन, आफ्नो जस भिजन होइन, नियत राम्रो हुनुपर्छ। पढे लेखेको मान्छे तपाईँको पोजिसनमा पुगेर नियत भ्रष्ट भयो भने देश झन् बर्बाद हुन्छ। र नपढेको मान्छे पनि तपाईँको माथि गएर राम्रो नियत आफ्नो देशको लागि लड्छ भने त्यो देश राम्रो हुन्छ। त्यही भएर होइन,
देशलाई ठप्पै बनाउने रे केपी शर्मा ओलीको, देशलाई ठप्पै बनाउने आन्दोलन गर्ने र हिजो मात्र उहाँले अधिवेशनमा अध्यक्ष हुनुभएको छ।
देशलाई ठप्पै बनाउने ए हो र? बाहिर
फेरि।
हामी यहाँ चुडी ल्याएर बसेको छैनौँ, हेर्नुहोस्, याद राख्नुहोस् सबैजनाले है।